ए युनिसा, बाबाको जुत्ता हेर्न।
अनि बाबाले आफूले नयाँ जुत्ता ल्याउनु भयो नि।
तिमीलाई म अर्को चोटि ल्याइदिन्छु होस्। हाम्रो गाउँमा यो बाटो बनाउन लाएर यो लाइनले पनि दुःख दिएछ, यो पानीले पनि दुःख दिएछ। यहाँबाट फुटेको आज फेरि अब फेरि पानी पनि आज आउन्न। गुड मर्निङ गाइज, के चाहिँ खबर तपाईँहरूको? यो तपाईँहरू सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको 8 बजिसक्यो, यस्तो दामी घाम लाग्छ हाम्रो यतातिर चाहिँ। तर हाम्रो फेरि लाइन आज पनि गयो। अब यो लाइन कति आउँछ आउन थाहा भएन। हाम्रो मम्मी दुध खानको लागि बोलाएको बोलाइ गर्न लाग्नु भएको छ। बाप रे बाप, कसलाई अहिले युनिसा आउँछ कि भित्र? अनि मैले चाहिँ युनिसाको लागि पास्ता बनाउनु भनिरहेको छु। मैले ल्याएको चाहिँ लास्टै दिन भएको के, त्यो पास्ता बनाउँदैन। मम्मीले दाल पनि बनाइसक्नु भयो, भात पनि बनाइसक्नु भएन। म अलिकति युनिसालाई नास्ता बनाइदिन्छु, न त ढिलाइ जान्छ न। सो त्यसको लागि मैले मसला पिस्छु, अलिकति प्याज छ, प्याज कटिङ गर्छु, चाउचाउ लिन पठाउनु पर्ने छ। हाम्रो मम्मीलाई बिहान बिहानै ए नास्ता खाऊ, ए दुध खाऊ, ए उ गर उ गर भन्दा भन्दै ठिकै हुन्छ। मैले चाहिँ मसला पिसेन जसो तसो गरेर यस्तो बेकार छ कि चुप्ले चिप्लो छ न, यो मसलै पिसेन यसमा दिमाग खराब होइन। सो मसला चाहिँ पिसेन। अब लाइन चाहिँ अहिले आएको छैन, वाइफाई चालु गर्छ भर्खर हेरेर मैले मोबाइल होइन। सो भिडियोलाई अब डाउनलोड राख्छु। अब म चाहिँ सकेसम्म मिठो बनाउनु कोसिस गर्नु, तर कहिले कहिले हुँदैन आफ्नो ठाउँमा। हजुर
दुध छुटी गएको तेरो।
म आइगएँ मम्मी। मैले चाहिँ यहाँ पास्ता चाहिँ बनाइसकेन, लुक्स कस्तो चाहिँ हेर्नु यसको। या यो चाहिँ पास्ता हो न, जे होस् टेस्ट वाइज चाहिँ लगभग ठिकै छ। र लाइन गएको फेरि अझ भिडियो कति पो अपलोड भयो थाहा भएन, लाइन पनि जाने आउने गरिरहेको छ यो। ए आयो त फेरि भर्खर लाइन गएको थियो, फेरि अपलोडिङमा राखेर आउनु पऱ्यो भिडियो।
उही मेरो मोबाइल चार्ज।
दिमाग 3 चोटि राखिसकेको मैले अपलोडिङमा होइन, लाइन जाने आउने जाने आउने गरिरहेको छ। सो फेरि अपलोडिङमा राख्छु भिडियो। म चाहिँ खाना खाएर पनि स्कुल जान लागि होइन, लास्टै ढिला भएछ कि मलाई अहिले। त्यही पनि अब साइकल चाहिँ कुदाएर जान लाग्छ लगभग अहिले होइन 9:50 भइसक्यो कि 5 मिनट मात्रै छ, 5 मिनट छैन होला सायद, 50 मिनट बेसी भइगयो। सर्टको बटन लगाएको छैन, पिसाब पनि गएको छैन, सर्ट पनि कोचेको छैन मैले। ए म पुरै कुदाएर साइकल जान लाग्छ चाहिँ। भिडियो अपलोड गर्दाखेरि यस्तो झ्याउ भइदियो कि लाइन गएको आउने जाने आउने भएर भिडियो नै मैले अपलोड गर्न पाइनँ क्या। यहाँ यत्रो धेरै साइकल छैन, मेरो साइकल कता छ मैले थाहै पाएन, मैले बिर्सिगएँ कता छ कता छ मेरो साइकल। अब खोजिया खोजिया परेसान भइगयो म। मेरो साइकल चाहिँ भेटिहाल्यो न। म चाहिँ यहाँ बुक लिन आएको छु कि समाजशास्त्र भन्ने बुक होइन। अस्ति यहाँ आएको थिएँ, अस्ति चाहिँ भेटिएको थिएन कि आएको छैन, म मगाउँछु भन्नु भएको थियो। अब आज मगाउनु पर्छ कि दाजु हुनुहुन्न। सुन्नु न दाजु, ऊ के समाजशास्त्रको गेस पेपर आएको छ? हजुर हेर्नु न एउटा 11को। अस्ति नै आएको थिएँ म एक हप्ता अगाडि, दाजुले मगाइदिन्छु भन्नुभएको थियो क्या। आज गेस पेपर छैन रे दाजुले होइन, छैन भन्नुभएको छ। म जुत्ता लिनुपर्ने हुन्छ मैले होइन, जुत्ताको लागि कहाँ जाने क्या आज मैले? म चाहिँ जुत्ता लिनुको लागि यहाँ आउँछु होइन। यहाँ मैले कसलाई सोधेको थिएँ? उहाँलाई सोधेको थिएँ मैले। तपाईँ हो देखाउनु न मलाई त्यसो भए। 6 नम्बरको स्कुल चाहिँ। अब यहाँ हेरौँ, मेरो साइजको त मिल्छ होला, मिल्न त। कति जानुभयो उहाँ होइन तपाईँ हो? ए यस्तो होला यसमा राखेको रहेछ कि यसको कस्तो अगाडिको अलि अर्कै टाइपको भयो कि, त्यही भएर मलाई चाहिँ खासै त्यस्तो चित्त बुझ्दो लागेन। अरू खोज्दैछु अब। म चाहिँ एउटा 6 नम्बरको लगाएको छु, 6 नम्बरको मेरो ठ्याक्कै ठ्याक्कै भयो कि 7 नम्बरको हल्का मात्र अलिकति ठुलो भयो क्या, 7 नम्बरको टाइट भएछ। जो अलिकति डोरी अलिकति खुल्ला राखेपछि चाहिँ पुग्छ होला। अनि सुन्नु न, यसको प्राइस कति पर्छ नि?
300 हो।
प्राइस चाहिँ तपाईँले लास्टै महँगो भन्नुभयो त, हल्का मिलाएर भन्नु न
7 र 8को 9को महँगो पर्छ।
मलाई हल्का कम गरिदिनु पऱ्यो क्या तपाईँले। म चाहिँ तपाईँको दोकानमा आएर यति धेरै दोकानहरू छोडेर मैले झन् हल्का कम गरिदिनु न अझै, कसम दिनु सक्नुहुन्छ?
हजुर हजुर, अब म त्योभन्दा तल बेच्न सकिन्न यार।
सक्नुहुन्न त्यो न, तर
350 नै देऊ तपाईँले ल।
320सम्म पनि हुन्न।
40 दिनु भयो, बनिहाल्नु भयो।
अरे
ड्रेसमा के भन्नु कि 5-10 रुपियाँ राखेर बेच्ने हो धेरैमा।
ओ उहाँले 350 त जहाँ पनि पाइन्छ भनेर सुनेको थिएँ। यहाँ दाजुले 10 रुपियाँ मात्र कम गर्नुभयो, तर फेरि मोजा पाउँदैन।
मोजा 50 रुपियाँ पर्छ।
बाप रे बाप, मोजालाई अझ 50 दिनुपर्ने मैले। ओ मोजा त भन्नुभएको छैन सरले होइन, जुत्ता लगाएको थिएँ मोजा सायद अरू कुनै लगाए पनि चल्छ सायद। म चाहिँ एउटा जुत्ता लगाएर गएन, अब चाहिँ सिधै घर जान्छु होइन, गएर मम्मीले पर्खिराख्नु पर्ला, खाना नास्ता सास्ता बनाएर राख्नु भयो होला। अब म चाहिँ यहाँबाट सिधै चल्दिएको साइकलमा। हाम्रो गाउँमा चाहिँ यो बिजुलीको तारहरू नयाँ हाल्दैछन् कि, यो पोलहरू निकाल्ने नयाँ हाल्ने गर्दैछन्। अगाडि जेसिबी पनि आएको छैन, त्यो आज पनि लाइन छैन होला, नेटप्याक निकाल्छ आज चाहिँ। जेसिबीले बाटो बनाउँदैछ यहाँ। हो हो, म चाहिँ घर पुगिसकेँ। लाइन कतिखेर गयो कि मम्मी?
तरकारी ल्याएन त।
लाइन त अझसम्म गएको छैन। यो के अरे गाउँ पिच दियो होला किन अहिलेसम्म? अब लाइन कति बजी गयो?
भातै खाने बाहिर खानु। खोयो कति बजी गयो।
अन्त पिच दियो होला किन अहिले? तपाईँ के ल्याउनु यसरी हो?
भातै खानु।
अँ के इन्द्रे खान्छु यहाँ चाहिँ बिहानको भात हो नि।
अहिले पकायो।
यहाँ मैले तपाईँलाई पास्ता राखिदिएको, अलिकति खानुभयो कि नै?
आज हाम्रो भुन्टे सरकारले हातमा के बाँधेछ हँ? ओए भुन्टे सरकार डोरी कसरी बाँधेको?
चक्कुले तर काटी बाँध्छ, अर्को खुट्टामा बाँध्नु।
यो पनि बाँध्न लागि यहाँ पर युनिसा पनि।
जा चक्कुले यति काटीमा बाँध, आमा अनि अर्को बाँध्नु नै।
तपाईँले बाँध्नु भएन? किन?
म किन बाँध्नु?
कालो मान्छेले बाँध्नु पर्दैन किन?
अनि
खानाको लागि के के छ यहाँ? यो केला छ, तरकारी छ, अचार छ, त्यो पास्ता छ, यहाँ पनि भात छ। यो भात म खाने हो कि यो भात? युनिसाले दिउँ कि केला? हाँ डक्कै यहीँ गएको दिउँ यसलाई। काँस यहाँ राति हो नक्कल के कहाँ चाहिँ गिरेको होला?
फाल्नु पर फाल्नु पऱ्यो, गिऱ्यो भन्नुभयो, गिरा गिरी भन्नुभयो र।
त्यही त काँस चाहिँ मैले दिन्न त। ए युनिसा नि यति चिट चोर्ने छ कि यो यताको लेख्नु यता हेरी हेरी लेख्थ्यो उतातिर, के काम त्यसरी पढ्या? पहिले लेखेका हुन्छ नि त्यो सबै हेरी हेरी लेख्थ्यो भने यो चोरी हेरी के चोरेर लेख्थ्यो कि भाइ नक्कले। सोधे चाहिँ एउटा न बाबु, एउटा फेस्टिभलको नाम भन्छ, एउटा त फेस्टिभलको नाम भन् ल भन त, भर्खर लेख्छ त्यसले। यो पढेर सुना त ल, पढेर सुना के लेखेछ अहिले?
यो
पढेर सुना छोरी।
Happy Animals Name Dashain Tihar.
अरू
यो थाहा
अरू तल पढ त के के लेखे तैँले चाहिँ?
छैन।
ए लेखिछ होइन, त्यही हो कि, त्यही भएर भन्छु म नसारे भनेर। सारे पनि दिमागमा घुस्दैन त, सोध्ने हो के हो भनेर, कसरी लेख्नु भने सिकाइ माग्ने हो।
तपाईँलाई तरकारी नै छैन।
छ त अचार छ छोरो, त्यही भएर सारेर लेखेको कामै लाग्दैन छोरो, त्यही भएर
अचार पिराउँछ झन्।
तरकारी छैन त खाने खाने
यसलाई ज्या भनेको दिमाग घुस्दैन के।
खानु
खाइमा म खुवाइदिन्छु, भित्र तरकारी छैन।
लास्ट चुक्रो छ। मैले होइन भाउजू, यसमा एउटा के पो चिज लाग्छ साँच्ची नै, के ल्याउन भन्नु, गेस गर्नु ल, गेस गर्नु के ल, मेरो लागि हो।
मलाई के म केही गेस गर्नु तपाईँका लागि के ल्याउनु भयो?
के ल्याउला?
न कापी
होइन जुत्ता ल्याएँ। जुत्ता कहाँ किने नि बजारमा गएर?
ए
अरू त स्कुलबाट दिनको भए टाई त दिएन नि उसै।
कति हाल्नुभयो?
350 रुपियाँ।
उही 350मा नाना नाना ठुलो त किन पाइँदो रहेछ त?
अनि मङ्गलमा त थोरै किन्ने थिएँ, 6-700 मिल्ने भने किन्ने थिएको भए। तपाईँलाई हुन्न नै नत्र, तपाईँलाई हुन्न कि नत्र स्कुल सकिसकेपछि तपाईँलाई गिफ्ट दिन्थेँ तपाईँलाई।
म क्या निमी जुत्ता राखिरहनु, अर्को चोटि लाउनु।
लास्टै चल्छ चल्न त।
अनि फेरि
ए युनिसा, बाबाको जुत्ता हेर्न,
अनि बाबाले आफूले नयाँ जुत्ता ल्याउनु भयो नि।
तिमीलाई म अर्कोचोटि ल्याइदिन्छु होस्। अनि त मैले अस्ति अनि मैले अस्ति भनेको होइन, तिमीलाई म अर्कोचोटि जुत्ता ल्याइदिन्छु भनेको कि नै।
बर्थडेमा बर्थडेमा
अनि त यो त बाबा लगाउने, सुन्न सुन्ने युनिसा, सुन्न ए युनिसा, यो जुत्ता अहिले म लगाउने होइन, अनि तिमी ठुलो भएपछि तिमी लगाउने, म राखिरहेको छु है। अँ
बाबा अरू खेला भन्नु।
ओ हरे, ओ हरे, ए युनिसालाई खेला न एकचोटि।
आइज ठिकै छ।
एकन खेलाइदिए भनिकन हामीले भन्नु पर्छ क्या उसै।
नभन्दामा खेलाउँदा पनि है, बानी परेर केटाकेटी नभन्दामा खेलाउँदा पनि
किन?
भाइको खेलाउन युनिसा उहिले कृतिकाले खेल्ने बाहिर कृतिकाले
ए सुन्न ए युनिसा, सबैकन साथी बना, निकै साथी बना, तेरो भाइ पनि जाने 2 वर्ष खेल्न। दुईकन ए दुईकन खेला त युनिसा युनिसालाई भन्नुपर्ने।
यो थर्मसको ढक्कन रह, यो ढक्कन यो थर्मसको रह, अर्को थर्मसको ढक्कनै होइन कहाँ यो अहिले कहाँ त्यही त
अब छ त्यो कहाँ पछि त खोज्नुपर्छ। हाम्रो गाउँमा यो बाटो बनाउन लाएर यो लाइनले पनि दुःख दिएछ, यो पानीले पनि दुःख दिएछ। यहाँबाट फुटेको आज फेरि, अब फेरि पानी पनि आज आउन्न। एकैचोटि भुल्याउँछ, ड्रमको पानी सकियो होला। कसरी फुटेको, फुट्ने जस्तो देखिएन। अब कस्तो खतरा देखेको त।
यी सबै यहाँसम्म फुटाइदिएको छ बाटो। अब
यो नाली बन्छ कस्तो के बन्छ र?
नाली बन्छ पछि
नाली बन्छ नि साइडमा।
बाटो बनाएपछि।
बाटो जबसम्म बन्दैन तबसम्म अब आफतै हुनुभयो सबैलाई। यो नाप्ने माने फेरि आज पनि हेर्नु 57 देखाएर आएको कि, त्यति धेर छैन क्या, खै किन पो देखाउँदैन मलाई, बिग्रिया जस्तो लाग्छ होइन। म अब अहिले त सायद मिल्दैन होला सायद होइन। अब अर्कोचोटि चाहिँ म कतै गयो भने जोक्छु, यहाँको गडबड जस्तो लाग्छ मलाई चाहिँ। यतातिर चाहिँ हाम्रो गाउँको बाटो सम्बन्धी अनि यता जङ्गलतिरको पनि एउटा बन्दैछ क्या पर्खाल लागेको छ हात्तीको लागि, त्यसको लागि चाहिँ छलफल गर्न आउनु भएको रहेछ।
100 मिटर प्रदेश सरकारले गर्दैछ। यो चोकसम्म पुग्छ कि भन्ने चाहिँ यदि पुगेन भने पनि नगरपालिकाले अलिक बढाएर पनि।
म चाहिँ पिठो ल्याएर आइसकेँ, तर मैले त यो मोजा धुला भनेर राखेको बिर्सिएको। हेत्तेरिका, अब अहिले धुन पऱ्यो किन मैले चाहिँ अहिले जस्ट होइन इमेल चेक गरेन, त्यसमा युट्युबले मलाई त्यो भिडियोलाई अपलोड गर्न अलाउ गरेन। फेरि त्योभित्र रहेको मैले यस्तो नराम्रो भिडियो फुटेज कुन छ त्यो मैले फेरि हेरेर त्यसलाई एडिट गरेर फेरि मैले अपलोड गर्नुपर्ने हुन्छ। दिमाग खराब। हजुर के हो त्यो? उही तर चप्पल खै रे, खै चप्पल खै तेरा लाएर गइदिनु, यहाँ छैन त बुट। ए खै बुट खै? अनि हात खुट्टा दिएर भित्र बस्छु र भएको साँझ बढीको अब नखेल्दै रे। चप्पल लगा, चप्पल लगाएर हात खुट्टा मुख धुनु, साबुन लगाएर त्यही त हात खुट्टा मुख धुनु तर भाइ बिरामी पर्छ। हात खुट्टा मुख धोएर भित्र आउनुहोस्। हो फेरि त्यो भिडियोलाई एडिट गर्नु पर्यो, दिमाग खराब। अहिले चाहिँ साँझको 6 बजेर हाम्रो ममु अहिले यहाँ रोटी पकाउन लाग्नु भएको छ। यस्तो दामी रोटी भएको यो चाहिँ, त्यही भएर भिडियोमा देखाइदिउँ राम्रो रोटी भएको भनेर देखाउनलाई खास त। यो रोटी चाहिँ बिहानको मम्मी, यो चाहिँ हाम्रो अहिले बनाउनु राम्रो रोटी बन्छ कि हाम्रो त्यो यस्तो नरम होइन, देखिन मोटो जस्तो देखियो होला तर मोटो त मोटो हुन्छ, कस्तो दामी हुन्छ, एकदम नरम के, एकदम पुरा खतरा हुन्छ, एकदम नरम हुन्छ कि, बहुत दामी हुन्छ रोटी चाहिँ। हाम्रो यता चाहिँ पानी नआएर नि माथि ड्रमको पनि सकेर राति पानी दिन जानु परिरहेको छ। बिहान बिहान हगा लाउँदा फेरि गाह्रो हुन्छ नि त, त्यही भएर अहिले लिएर आउँछु होइन। दुई बाल्टिन लाउँछु एकचोटि, फेरि एकचोटि दुई बाल्टिन लाउँछु, त्यति भए पुग्छ। मेरो चाहिँ मैले चाहिँ अस्ति मौसममा बनाएको भिडियो खै किन पो फेरि भइरहेको छैन, त्यो एडिट पनि गरिसकेँ। अब फेरि दुई तिनवटा पार्टहरू हटाएर कुनै कुनै पार्टमा ब्लर गरेर अब अपलोड गर्छ न, त्यसरी भयो भने भयो, भएन भने भएन। अहिले चाहिँ रातिको 9 बज्न लाग्यो न, म चाहिँ अब अलिकति अरू भिडियो पनि एडिट गरेर त्यो सुत्नु। मेरो भुन्टे सेका फेरि हुन लाग्यो दख। त्यसको ड्युटी ए यहीँ छु क्या म, यहीँ छु, यहीँ छु क्या म, यहीँ छु। त्यो रुने टाइम हुन लाग्यो, मेरो सुत्ने टाइम हुन लाग्यो। भेट्नेछु भोलिको अर्को भिडियोमा। बाई।